स्वागत छ। यसै वर्ष सेप्टेम्बर 15 तारिकदेखि युएईमा हुन लागेको एसिया कप 2018 मा 5 टेस्ट राष्ट्रसहित एक एसोसिएट राष्ट्रले पनि सहभागिता जनाउनेछ। अफगानिस्तान, बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्का बाहेकको अन्य एक टिमको टुङ्गो लगाउन यही अगस्त 29 तारिकदेखि मलेसियामा यसको छनौट खेल हुनेछ। 6 टिम सम्मिलित यस प्रतियोगिताको शीर्ष टिमले एसिया कप खेल्ने अवसर पाउनेछ। यस प्रतियोगितामा नेपाल लगायत हङकङ, ओमन, सिङ्गापुर, युएई र आयोजक मलेसिया सहभागी हुनेछन्। खेल तालिका अन्तर्गत नेपालले आफ्नो पहिलो खेल 29 अगस्टमा ओमन विरुद्ध खेल्नेछ भने दोस्रो खेलमा नेपालले 30 अगस्टका दिन युएईको सामना गर्नेछ। त्यस्तै सेप्टेम्बर 1 तारिकमा मलेसिया, सेप्टेम्बर 2 मा सिङ्गापुर र सेप्टेम्बर 4 तारिकमा हङकङ विरुद्ध खेल्नेछ। लिग चरणको अन्त्यमा शीर्ष 2 स्थानमा रहने टिमले 6 तारिकका दिन फाइनल खेल खेल्नेछन् र जसले एसिया कप 2018 मा सहभागी हुने टिमको टुङ्गो लगाउनेछ। अब कुरा गरौँ नेपालको तयारीको। नेपाली टिमले एसिया कप क्वालिफायर खेलका लागि आफ्नो तयारी गएको बुधबारदेखि थालेको छ। बन्द सत्रका लागि बोलाइएका खेलाडीहरूमा सन्दीप बाहेक सबै अभ्यासमा व्यस्त छन्। सन्दीप भने सीपीएल खेलिरहेका छन् र उनी छनौट खेलका लागि मलेसिया आउनेछन्। नेपाली टिमको लागि आइसिसीले ब्याटिङ कन्सल्टेन्टको रूपमा भारतीय मूलका प्रशिक्षक अपूर्व देसाईलाई नियुक्त गरेको छ र उनले प्रशिक्षणको काम सुरु गरिसकेका छन्। उनी क्वालिफायरभरि नेपालसँगै रहनेछन्। नेपालको 20 तारिकमा श्रीलङ्का जाने र त्यहाँ 3वटा अभ्यास खेल खेल्ने योजना रहेको छ। आशा गरौँ नेपालले एसिया कप छनौट खेलमा राम्रो प्रदर्शन गर्नेछ र नेपालले एसिया कप जस्तो प्रतियोगिता खेल्ने सुवर्ण अवसर गुमाउने छैन। नेपाली टिमलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। नेपाली क्रिकेट सम्बन्धी यस्तै थप जानकारीहरू अनि ताजा ताजा खबरहरू जान्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।